टिका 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 दिनु टिका टिका।
यो सबैले तपाईँले हजुरको हातबाट त्यो उ गर्छ त।
ए ल
यो ल ल ल टिका ल टिका हातबाट गरेर लगाइदिनुहोस्। टिका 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 सबैले लगाइदिनुहोस्।
हामीले त टिका लगाइसक्यो।
नेपाल आमाको, भोले बाबाको, गोरखनाथको, नेपाल आमाको, जेनी माता जननीको
नानीले सबैलाई टिका लगाइदिनु,
केटाहरूले यता गर्नुहोस्, यता जेनी अलि यता गर्नु।
सबैलाई टिका लगाइदिनु।
जय शम्भो, जय शम्भो।
ल ल ल सबैलाई टिका लगाइदिनु।
गाडी कहाँ छ?
थोरै थोरै ट्याक्क ट्याक्क।
ल भयो, ल यता बस्ने खाली।
हो बस भाग्यमानी होस्, जितेर आओस्, राज्य जितोस्,
ल भयो। यो मिठाई तपाईँको हातबाट ग्रहण गरिसक्यो महारानी।
सबैले
अब प्रसाद
यो प्रसाद है, यो महारानीको होइन।
सबैलाई प्रसाद दिनु, सबैलाई।
यतापट्टि बसेर गरौँ न, यतापट्टि यहाँ उयो।
पहिला अगाडि
जय भोले बाबा।
ल ल
शीतलमा जाउँ न, प्रसाद खाउँ।
यता आउनु नानी, यता।
हजुर ल शीतलमा बसौँ।
उया शीतलमा बस,
एउटा केही एउटा शान्तिको एउटा हजुरले एउटा सन्देश छोडिसक्यो महारानी।
अलि शीतलमा बसौँ, यो रुख मुनि बस्न।
उ त्यो झर्र आयो नि त।
हजुर पनि आइस ल।
आउनु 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 आउनु।
खै कसले कसले भएन?
ल ल, सबैलाई दिनु।
सबैलाई
मैले पाएकै छैन,
प्रसाद ग्रहण
प्रसाद ग्रहण गर्नु है हजुर, सबैले प्रसाद ग्रहण गर्नु।
म चाहिँ टिका पनि लगाइदिन्छु नि।
कसले कसले पुगेको छैन?
जय होस्।
मैले पाइसकेँ दिदी। प्रसाद कसलाई पुगेन?
यता हाम्रो
मलाई पुगेन प्रसाद।
गङ्गालाई यता गङ्गा गङ्गा
दिछ या मेरो महारानीलाई लाग्यो, अर्को महारानी
यहाँहरूले यहाँ भए
जय होस्। आमामा कतिवटा दिनुभयो यार मलाई।
अरूलाई पनि राखेको छु, अरू पनि हुन्छ।
को छ खै अरू?
कोही छुट्यो प्रसाद?
उहाँ पछाडि
भित्र पनि
उहाँ दिनु
सबैलाई
प्रसाद हो नि।
पाइसक्यो।
अब आराम गर्न दिने
के छ त, कस्तो लागिरहेछ आज जेनी माता, कस्तो लागिरहेछ आज?
माता त नभनौँ न भाइ।
भोलेनाथ, नाथ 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 गोरखनाथ।
जेनी नाथ, नाथ भनौँ, नाथ चाहिँ भन्नु है।
अब अलिकति एक शब्द बताइदिनु दिदी।
गोरखनाथ।
मलाई खुसी लागिरहेछ अब यत्रो दिनपछि होइन, एक हप्ता ठ्याक्कै म शुक्रबारको साथी शुक्रबारै निस्क्यो। सन्तोषी माताको एकदमै कृपा भयो।
ध्यान बसेको
र सबैभन्दा पहिला मैले मेरो यहाँको पुलिस प्रशासन उहाँहरूलाई मैले एकदमै धन्यवाद दिन्छु। मलाई माइतीमै बसा जस्तो भयो होइन, जो एउटा घरबाट छोरी माइतीमा जाँदाखेरि कति स्याहार सुसार गरेर कति माया पाइन्छ होइन, त्यो आज मैले एउटा पुलिस स्टेसनमा मैले पुलिसकै उसमा मैले पाएँ होइन।
सम्मान कति हुन्छ।
आज यहाँबाट निस्किँदाखेरि कति हाम्रो पुलिस भाइहरू त रुनु पनि भयो, दिदी अब हरियो चुरा लाउनुपर्छ भन्ने पनि उहाँहरूको आँखाबाट त्यस्तो आयो होइन। मलाई पनि एकदमै के कस्तो पीडा जस्तो पनि भयो। र अहिले मसँग जति पनि अरू भाइहरू हुन्थे उनीहरू पनि दिदी अब कस्तो नराम्रो लाग्यो भन्ने गर्नुभयो। अब 20 भाइ छन् त्यहाँ, उनलाई पनि हामी आइतबार निकाल्छौँ, उनी पनि सबै ठिकै छन् होइन। र अरूभन्दा पनि मलाई अर्को कुरा कस्तो खुसी लाग्यो भने अब त्यो मलाई एउटा सायद गोरखनाथको जुन हाम्रो अभद्र व्यवहार भनेर त अब मलाई हालियो, तर अभद्र व्यवहार भनेर सबै भिडियोले पनि देखाइसकेको छ होइन। अब त्यो चाहिँ मैले अहिले कसैलाई पनि मैले नराम्रो केही भन्नु पनि मिल्दैन। त्यो अब सबै मेरा भक्तहरू, मेरा दर्शकहरू, मेरा आफन्तहरू उहाँहरूले विश्लेषण गर्ने हो, त्यसलाई कता जाने हो, के गर्ने हो भनेर। अब अर्को कुरा भन्नुपर्दाखेरि मलाई अर्को खुसीको कुरा के भइरहेको थियो भने जब म एकदमै केही समयदेखि मलाई ध्यान साधनामा एकदम छुटेको थियो मेरो समय, र अहिले मलाई जो गौशालामा आएर बसिसकेपछि त्यहाँ काली मन्दिर थियो, त्यहाँ म पटक पटक आउन खोजेको थिएँ, तर यहाँ अब एउटा पुलिसको स्थान भएको भएर हामीलाई त्यहाँ आएर साधना गर्नु पनि मिलेको थिएन। तर आज मलाई स्वयं फेरि त्यो ठाउँमा एक हप्तासम्म मैले साधना गर्नु पनि पाएँ। म एकदमै धेरै खुसी पनि भएर मलाई त्यो ऊर्जा अझै मलाई बढेर आएको छ होइन। अनि यो पनि मैले हाम्रै पुलिस प्रशासनलाई नै मैले दिन चाहन्छु। आज उहाँहरूले मेरो यसरी गरिदिनु भयो कि अहिलेसम्म यो पुलिसको जो एउटा कैदी राखिन्थ्यो त्यो झ्यालहरू पुरा लक गरिएको थियो। जब म आइसकेपछि ती झ्याल पनि खोलिए र ठ्याक्क मेरो त्यस्तो कनेक्सन गराइदिनु भयो उहाँहरूले, यता कालीको मन्दिर यता म होइन। त्यो मेरो उस कक्षमा कसैलाई छिर्न पनि दिनु भएन, एकदमै सुरक्षित साथ खान बस्न हरेक टाइममा म रातिमा पनि उहाँहरू यहाँको सानो प्रशासन हाम्रो एउटा पुलिस भाइदेखि लिएर डिएसपी साहब अनि त्यस्तै गरेर हलदार साहबहरू भयो, साई साहबहरू भयो, मेजर साहबहरू भयो, अनि सबै के इन्सपेक्टर साहबहरू भयो, यति राति पनि उहाँहरूले आफ्नो रुमबाट एउटा म्याट पनि क्या मच्छरले टोक्छ बिल्लाई भनेर त्यहाँसम्म पनि उहाँहरूले गर्नुभयो। र सबैभन्दा मैले उहाँलाई नै धन्यवाद दिन्छु। र त्यहाँ त मेरो सबै मलाई त केही कुनै पनि टेन्सन भएन, कुनै पनि गाह्रो भएन। तर जो मेरा भक्त बाहिर हुनुहुन्थ्यो फेरि उहाँहरूको टेन्सनले फेरि मलाई पिरालिराखेको थियो होइन। र त्यसै भएर पनि म एक हप्ता आज मेरो साधना पनि पुरा भएर आज म सबैको अगाडि म आएँ। कसैले पनि मेरो बारेमा चिन्ता नलिनु होला। फेरि मलाई अब प्रत्यक्ष मलाई विश्वरूपामा नै हजुरहरूले आएर भेट्न सकिन्छ। हाम्रो कार्यमा फेरि हाम्रो त्यही हो, हाम्रो त देश बनाऊ भन्ने हाम्रो त त्यही हो, विकृतिहरूलाई नाश गरौँ, मेरो त त्यही हो। अब फेरि हामी सबै जुटेर फेरि हामी त्यही काम अब सुरु गर्नुपर्छ। अर्को नेक्स्टदेखिबाट हामीले शनिबारदेखि फेरि हवन हामीले सुरु गर्नेछौँ। अब यो बिचमा भोलिदेखिबाट अब कार्यहरू त्यहाँ के फेरि सरसफाइ सेवाको कार्यमा फेरि म जुट्नेछु र हजुरहरू पनि चिन्ता नमानिकन ढुक्कले बस्नुहोला, सुत्नुहोला। म एकदमै ठिक छु। मैले त्यही भन्नको लागि पनि मलाई अहिले त केही भन्नु थिएन, त्यही पनि हजुरहरूलाई मेरो धेरै चिन्ता भएको कारणले गर्दाखेरि म निस्केँ। मलाई एकदम ठिक छ, हजुरहरू चिन्ता नलिकन मलाई हजुरहरू भेट्न पाइसिन्छ विश्वरूपामा।
धन्यवाद। ताली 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 ताली।
नेपाल प्रहरीको जय होस्,
जय
पशुपतिनाथको जय होस्, जय होस्।
जय। ल कहाँ अर्को पनि कहाँ?
ल आमा के भन्न चाहनुहुन्छ?
चक्लेट त खाएँ।
आमा के भन्न चाहनुहुन्छ तपाईँ, कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ। जेनी कुमार भित्र पस्यो भनेर मलाई त रातभरि निन पनि लाग्थेन, रुनु पनि लाग्थ्यो है। तर यो जेनी कुमार बोलेको होइन, बौला पनि भने, पागल पनि भने, झिँगे पनि भने होइन, त त्यो होइन। राज परिवारको कुल बोल्नु भएको, जेनी कुमार बोल्नु भयो भने राज परिवारको कुल बोल्नु भएको उहाँलाई हो कि उहाँलाई भगवान् आइरहनु भएको छ। सबैले सहयोग गर्नु होला। निक्लिएको खुलासामा सबैले धन्यवाद, सबैले राम्रो होस्, उहाँलाई राम्रो होस्, सबैले आशिष दिनु, सबैले उहाँलाई राम्रो गरिदिनु है, सबैले हेरिदिनु। अब फेरि दोहोऱ्यातिर यस्तो घटना नहोस् है। मेरो तर्फबाट धन्यवाद, सबैलाई म नमस्कार गर्छु है।
एउटा सानो कुरा राख्छु है म।
हुन्छ,
एउटा के छ भने एउटा हाम्रो जुन जेनी माताजी हुनुहुन्छ, महारानी हुनुहुन्छ, उहाँले जुन उठाएका एजेन्डाहरू नराम्रा थिएनन्, राम्रा थिए।
आउनु न।
बाहिरको प्रदूषणहरूले गर्दाखेरि उहाँले केही कुराहरू त्रुटि हुन गयो होला, त्यसको लागि हामी सबै समग्रबाट चाहिँ सबै एउटा क्षमा चाहन्छौँ होइन। एउटा के छ भने माको एउटा शक्तिले दुरुपयोग भएको छ होइन, मा पिताको एउटा शक्तिले दुरुपयोग भएको छ। त्यसले सदुपयोग गर्नको लागि जुन पनि जति पनि अहिले 4 महिना 5 महिनादेखिबाट जुन बाबा पशुपतिनाथमा अहिले जुन बन्दित गरिएको छ, दर्शनहरूलाई भक्तजनलाई जुन एउटा दर्शन गर्न बन्दित गराइएको छ, जस्तो पैसा तिरे पैसा गर्नु त्यस्तो प्राइभेट कसैको पनि होइन। जबसम्म बाबालाई र मालाई क्षमा अर्चना गरेर उहाँले पूजा अर्चना नगरिकन माले र पितालाई यो क्षमा अर्चना गरेर विधिपूर्वक उहाँले पूजा गर्नुहुन्न, यो अझै पनि अनिष्ट हुन्छ भन्ने कुरा चाहिँ मैले हजुर यो युट्युब मार्फत चाहिँ हजुरहरूलाई सबैलाई एउटा सन्देश दिन चाहन्छु। जय माता।
हजुर के भन्न चाहनुहुन्छ? हजुर जति बेला पनि दिदीसँगै हुनुहुन्छ लगभग।
हो ल।
होइन, जेनी दिदी छुट्नुभयो त्यही मलाई खुसी छु होइन। अब त्यही हो, अब विगतका आउने दिनहरूमा यस्तै नै राम्रो राम्रो कामहरू गर्दै जानुहुन्छ। अब मैले के भन्नु, त्यही हो म भनाइ।
हजुरको बहिनी कि दिदी भनेको?
बहिनी हो म।
बहिनी।
हजुर
बहिनी हुनुहुन्छ,
ए हजुर बहिनी दिदी।
हजुर।
हाम्रो कुमार दाईको पनि के?
हजुर हजुर नमस्कार सबैलाई।
उहाँ पनि बोल्नु भएको थियो अगाडि, तपाईँ पनि बोल्नु ल।
छुट्नुभयो, सबभन्दा खुसी लाग्यो, सबैले सहयोग गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद। स्पेसल्ली हाम्रो पुष्कर दाईलाई, सुचित्रा दिदीलाई, सबैलाई, हाम्रो हुनुहुन्छ हाम्रो दीपक स्वामीजीलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू।
म बोल्दिनँ के।
केही छैन, सबैलाई भेट्नु पाएँ, त्यही आनन्द भयो।
ल ल ल एकछिन एकछिन अब यसमा सँगसँगै नेपाल चलचित्र प्राविधिक सङ्घ लगायत
यता यता यता।
नमस्कार सबै पत्रकार मित्रहरूलाई, सम्पूर्ण मिडिया भाइ बहिनी दिदी भाइ बहिनीहरूलाई नमस्कार छ।
अनि ठिक छ, ठिक छ।
मेरो नाम कुसुम रेग्मी हो। म समाजसेवी, साधारण समाजसेवी। म भित्रभित्र सेवा गर्छु, बाहिर देखाएर गर्दिनँ होइन। त्यस्तै गरी अब हाम्रो जेनी कुँवर हाम्रो चाहिँ यो चाहिँ हाम्रो पुर्खाको चाहिँ सम्पत्ति हो यो, र राणा परिवारको कुँवर परिवारको चाहिँ शक्ति हो यो होइन। त्यसले गर्दाखेरि मैले युट्युबमा देखेँ एउटा नारीमाथि अन्याय अत्याचार भएको देखेर मलाई निन्द्रा पनि लागेन। राति 12-1 बजीसम्म म सुतिनँ र आज पनि म खासै भन्यो भने 1 बजीसम्म सुतेको थिइनँ, किनभने एउटा नारीले पर्ने बित्तिकै स्वयं मलाई नै परेको अनुभव हुन्छ मलाई। र त्यसले एक त एउटा यो कलियुग स्थापना भएको छ र यदा यदा हि धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानमधर्मस्य तदा तत्मानं सृजाम्यहम् परित्राणं साधूनां विनाशे काल दुष्कृत धर्म संस्थापन सम्भवानि युगे युगे भन्ने समय आएको छ र त्यस्तै हुनुहुन्छ उहाँ पनि। र भित्र अन्तरात्मामा एउटा शक्ति प्राप्त हुन्छ, यहाँहरूलाई शक्ति प्राप्त भएर यहाँसम्म युट्युब लिएर आउनुहुन्छ र उहाँलाई नै एकदम उकुस मुकुस भयो, पापले पोल्यो र केही शब्दहरू बोल्नुभयो, असह्य भयो उहाँहरूलाई होइन। सत्य बोल्दाखेरि असत्यलाई पोल्यो होला, त्यसको लागि त हामीले केही पनि गर्न सक्दैनौँ, अझ पनि पोल्न सक्छ उहाँहरूलाई। र सत्यको लागि चाहिँ सत्य नै सम्झिनु पर्यो सबैले, र त्यसलाई दबाएर थुनेर ले त्यसलाई बोल्न नदिएर र सत्यलाई निचोर्न खोजेर त्यसलाई चाहिँ दबाउन खोज्यो भने असत्यको फेरि नाश हुन्छ र यही भन्न चाहन्छु।
विशेष गरेर हाम्रो चलचित्र क्षेत्रको चाहिँ प्राविधिक सङ्घ लगायत, चलचित्र प्राविधिक सङ्घ लगायत तपाईँको चाहिँ नि फिटको अध्यक्ष हाम्रो सुचित्रा श्रेष्ठजीको धेरै पहल छ। अस्ति शुक्रबारदेखि नै अनवरत रूपमा उहाँ लागि परिराख्नु भएको छ। उहाँ लगायत म शनिबार आएर थाहा पाएँ, अनि म शुक्रबार बिजी भएको कारणले आउनु पाएन। शनिबार आएर शनिबारदेखि म रेगुलर तपाईँको चाहिँ म काठमाडौँ बाहिर जानु परे पनि यो कामलाई विशेष ध्यानमा राखेर म हिजो पनि बिहानै खाना खाने बित्तिकै घरबाट आयो, मकवानपुरबाट आएर अनि कन्टिन्यू बेलुका 5 बजी आएर भेटेर र आज पनि हामीले स्टुडियोमा गएर चाँडोभन्दा चाँडो फाइललाई अगाडि सारेर त्यहाँको पनि स्टुडियो कार्यालयको साथीहरूले पनि सहयोग गरिदिनु भयो, सिडी साहबले पनि सहयोग गरिदिनु भएको कारणले यो सहज तरिकाले अहिले जेनीजी हामी सबै तपाईँहरूको अगाडि छौँ। अब जेनीजीले गर्ने काम जति पनि हामीले चाहिँ नि दर्शकहरूले समग्र चाहिँ मानवहरूले जति पनि आस्था राखेको छ त्यो आस्थालाई पूर्ण दिने काम अबको दिनमा चाहिँ उहाँले गर्नुहुन्छ कुरा हामीले सबैले विश्वास गरेको छ। त्यसको लागि हामी सबैले साथ दिनुपर्छ, हामी एकबद्ध भएर लाग्नुपर्छ भन्ने कुरा हामीले सोचेको छौँ। यो चलचित्र क्षेत्रमा तपाईँको चाहिँ नि पेसाको हिसाबले उहाँको संस्था चलचित्र कलाकार सङ्घ पर्छ। चलचित्र कलाकार सङ्घबाट पनि चलचित्र कलाकार सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष तपाईँ चाहिँ मोहन निरौला दाइ आएर अहोरात्र खटिराख्नु भएको छ। अघि पनि सँगै सबै सकाएर अनि भर्खर दाइ घर जानुभयो र विशेष गरेर जेनीजीले पनि मोहन दाईलाई धन्यवाद भन्नुभएको छ। अघि नै पनि हामी गाडीमा आउँदाखेरि उहाँले फेरि पनि भन्नुहुन्छ। त्यही कारणले हामी चलचित्र क्षेत्रको जति पनि समस्या आउँछ हामी एउटै मालाको थुङ्गा भएर हामीले चाहिँ जेनीको सपना पुरा गर्नको लागि हामी लाग्छौँ र लागिरहेको छौँ हामी। धन्यवाद।